सम्पूर्णमा नमस्कार। साथीहरू, सधैँभरि सुगर रोगबाट बच्न चाहनुहुन्छ, सुगर रोगको जोखिमलाई कम गर्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईलाई चारवटा सबैभन्दा शक्तिशाली जडीबुटीको बारेमा जानकारी दिन्छु जसलाई सुपर फुड भनिएको छ। यसको सेवन यदि तपाईँ निरन्तर रूपमा गरिराख्नुभयो भने यसले तपाईँको शरीरलाई सुगर रोगको जोखिमबाट बचाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस्। साथै यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्टमा मलाई जानकारी उपलब्ध गराउनुहोला। साथीहरू, सुगर रोगको जोखिमबाट बचाउने जुन मुख्य चारवटा खानेकुरा छ अथवा सुपर फुड छ, यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ तुलसीको सेवन। साथीहरू, तुलसीको सेवनले हाम्रो शरीरलाई सुगर रोगको जोखिमबाट बचाउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, तुलसीको पातभित्र विभिन्न किसिमका शक्तिशाली कम्पाउन्ड रहेका हुन्छन् जसले हाम्रो शरीरभित्र यानि कि पेन्क्रियाजमा गएर त्यहाँका कोषबाट इन्सुलिनको उत्पादनलाई बढाउन मद्दत पुर्याउँछन्। साथै इन्सुलिनको काम गर्ने जुन क्षमता छ, जुन तरिका छ, त्यसमा यसले सुधार गराउँछ, जसको कारणले गर्दा इन्सुलिन राम्रो तरिकाले काम गर्छ, जसको फलस्वरूप हाम्रो रगतभित्र ग्लुकोजको मात्रा बढ्न पाउँदैन। यदि हामी नियमित रूपमा तुलसी पातको सेवन गरिराख्यौँ भने यसले हाम्रो शरीरलाई सुगर रोगको जोखिमबाट बचाउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 4-5 वटा तुलसीको पातलाई नियमित रूपमा लिएर यसलाई एक कप पानीमा उमालेर दिनमा एक पटक सेवन गर्न सकिन्छ। दोस्रो नम्बरमा रहेको छ अमलाको सेवन। अमलालाई हाम्रो स्वास्थ्यको लागि, हाम्रो जीवनको लागि अत्यन्त फाइदाजनक मानिएको छ। अमलाभित्र रहेका कम्पाउन्डले हाम्रो शरीरका पेन्क्रियाजलाई स्वस्थ राख्न मद्दत पुर्याउँछन्। पेन्क्रियाज भनेको त्यस्तो अङ्ग हो जहाँबाट इन्सुलिनको उत्पादन हुन्छ। इन्सुलिनको उत्पादन कम भयो भने हामीलाई सुगरको रोग लाग्ने गर्छ। त्यसकारण साथीहरू, यदि तपाईँ सुगर रोगको जोखिमबाट बचिरहन चाहनुहुन्छ भने आफ्नो पेन्क्रियाजलाई स्वस्थ राख्न जरुरी छ। पेन्क्रियाजलाई स्वस्थ राख्नको लागि सबैभन्दा शक्तिशाली जडीबुटी यदि कोही छ भने त्यो हो अमला। अमलाभित्र रहेका पावरफुल एन्टिअक्सिडेन्टले, भिटामिन सीले हाम्रो पेन्क्रियाजका कोषहरूलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप पेन्क्रियाजले सधैँ एउटा निश्चित मात्रामा इन्सुलिनको उत्पादन गरिरहन्छ। साथै यसले इन्सुलिनको कार्यक्षमतालाई पनि बढाउने कार्य गर्छ, जसको कारणले गर्दा पनि यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रित अवस्थामा राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि आजीवन सुगर रोगको बिमारबाट बच्न चाहनुहुन्छ भने नियमित रूपमा अमलाको सेवन गरिराख्नुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ मेथी दानाको सेवन। साथीहरू, मेथीको दाना हामीलाई सुगरको रोगबाट बचाउनको लागि अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। मेथी दानाभित्र प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। जब हामी यसलाई सेवन गर्छौँ, यो हाम्रो पेटभित्र जान्छ। गइसके पछाडि खानामा रहेको कार्बोहाइड्रेटको पाचनलाई यसले स्लो गरिदिन्छ। साथै पाचन पश्चात प्राप्त भएको जुन ग्लुकोज छ त्यसको शोषणलाई पनि यसले स्लो गर्छ। फलस्वरूप हाम्रो रगतभित्र ग्लुकोज वात्तै बढ्न पाउँदैन। यो प्रक्रिया निरन्तर रूपमा भइराख्यो भने हाम्रो शरीरभित्र ग्लुकोजको मात्रा कहिले पनि अत्यधिक मात्रामा हुन पाउँदैन। फलस्वरूप हामीले सुगरको रोग हुने सम्भावना एकदमै कम हुन्छ। त्यसकारण साथीहरू, हप्तामा कम्तीमा 3 दिनदेखि लिएर 4 दिनसम्म यदि तपाईँ एउटा निश्चित मात्रामा मेथीको दाना सेवन गरिराख्नुभयो भने यसले तपाईँको शरीरलाई सुगर रोगको जोखिमबाट बचाउन मद्दत पुर्याउने कार्य गर्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने सानो चम्चाको एक चम्चा मेथीको दानालाई लिएर राति राम्रोसँग सफा गरेर धोएर एक गिलास पानीमा भिजाएर राख्ने, भोलि बिहान उठ्ने, उठिसके पछाडि यो पानी पनि पिउने र यो मेथीको दानालाई पनि सेवन गर्ने। साथीहरू, यसरी हप्तामा 2-3 दिनसम्म तपाईँ यसलाई निरन्तर रूपमा सेवन गर्दै जानुभयो भने यसले तपाईँको शरीरलाई सुगर रोगको बिमारबाट बचाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। चौथो नम्बरमा रहेको छ काँचो प्याजको सेवन। साथीहरू, काँचो प्याज यदि हामी आफ्नो खानाको साथमा नियमित रूपमा सेवन गरिराख्यौँ भने यसमा रहेको प्रशस्त मात्रामा फाइबरले खानामा रहेको कार्बोहाइड्रेटको पाचनलाई स्लो गराउँछ। साथै पचिसकेको कार्बोहाइड्रेटबाट प्राप्त भएको जुन ग्लुकोज छ त्यसको शोषणलाई पनि यसले स्लो गराउँछ। फलस्वरूप हाम्रो रगतभित्र ग्लुकोज वात्तै बढ्न पाउँदैन, जसको फलस्वरूप रगतभित्र ग्लुकोज नियन्त्रित अवस्थामा रहने गर्छ। साथीहरू, यसरी यो जुन मुख्य चारवटा शक्तिशाली जडीबुटी छ अथवा सुपर फुड छ, यसको सेवन तपाईँ नियमित रूपमा गरिराख्नुभयो भने यसले तपाईँको शरीरलाई सुगर रोगको बिमारबाट बचाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ, सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यो चारैवटा जडीबुटीको सेवन गर्दा एउटा कुराको ख्याल गर्नुहोला। यदि तपाईँ यसलाई सानो बच्चालाई दिन चाहनुहुन्छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्ति जो औषधि उपचार गराउँदै हुनुहुन्छ उहाँलाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला।